त्यही ठेक्का
नमस्कार, पोखरा स्पोर्ट्समा यहाँहरूलाई हार्दिक स्वागत छ।
कुन चाहिँ
म केशव पाठक। यति बेला म छु पोखरा रङ्गशाला स्थित क्रिकेट खेल मैदानमा।
ए गर्ला नि त बिचरा, गरिहाल्छ नि, किन नगर्ने, मैले कुरै भएको छ, पोखरा छु, मैले पनि पोताएको गरिहाल्छ नि, आफ्नो मान्छे हो।
यो क्रिकेट खेल मैदानमा आज म नेपाल क्रिकेट सङ्घका अध्यक्ष चतुर बहादुर चन्दजीसँग कुराकानी गर्दैछु। अध्यक्षज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पल्सर स्पोर्ट्सको सन्दर्भमा तपाईँ पोखरा आउनुभयो र हिजो सम्पन्न सो स्पोर्ट्स अवार्डमा चाहिँ नेपाली क्रिकेट चाहिँ राम्रोसँग छाएको देखियो, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, पछिल्लो समय क्रिकेटले अब राम्रै गरिरहेको छ हाम्रो, इभन कि बोथ साइड वुमन्स र मेन्समा होइन। हिजो पनि हेर्दाखेरि अब दुईवटा पक्ष क्रिकेटको, महिला र पुरुषले चाहिँ एवार्ड जितेको छ। मलाई लाग्छ क्रिकेटले राम्रै गरेको हुनाले मूल्याङ्कन एकदम राम्रो भएको छ। यो
नेपाल क्रिकेट सङ्घले चाहिँ मेहनत चाहिँ क्रिकेटमा राम्रो गरेको छ, तपाईँको नेतृत्वमा सफल नेतृत्व छ भन्ने कुरो तपाईँ
सबैको साझा प्रयास हो। अब त्यसको मैले भाग्यवश नेतृत्व गर्न पाएको छु। यहाँहरूको सबैको एकदमै चाहिँ एउटा टिम हो, टिमले राम्रो गरिरहेको छ। त्यस कारण मेरो कार्यकालमा भयो, त्यस कारण म खुसी हुने भइहालेँ होइन। हाई टाइम छ हाम्रो र क्रिकेटलाई अझै हामी चाहिँ व्यवस्थित गर्दैछौँ। एवार्ड पनि पोखरामा हुनु पनि एउटा राम्रो कुरा हो कि खेलाडीहरूको चाहिँ भित्री मनबाट हौसला बढाउँछ कि यस्तो एवार्डहरूले होइन। यो चाहिँ कन्टिन्यू भयो, यसका लागि पनि एनएसजिएफ त एकदम धन्यवादको पात्र छ। त्यो पनि काठमाडौँ बाहिर फर्स्ट टाइम, त्यो राम्रो पक्ष चाहिँ मैले देखेँ। अब यो बिस्तारै अरू क्षेत्रमा पनि हुँदै गर्ला होइन। यो क्रिकेटलाई मात्रै होइन, समग्र खेललाई चाहिँ बढावा दिन्छ यसरी
अस्ति भर्खरै एनपिएल सकियो नेपालमा, त्यसले पनि एउटा क्रिकेटलाई स्थापित गर्न ठुलो सहयोग पुगेको छ। अब Nepal team T20 world cup खेल्न जाँदैछ, एकदमै नजिक छौँ हामी। यहाँको तयारी चाहिँ क्यानको तर्फबाट के हुँदैछ?
छ। त्यो टिम त अब यहाँ काठमाडौँमा पनि तयारी गरेर भैरवा गएको छ स्टार टेकमा ट्रेनिङ। त्यसपछि पनि हाम्रो कुनै अब विदेशी टिमसँग प्र्याक्टिस सिरिजहरू छ। मुम्बई फेरि चाँडै जान्छौँ। चेन्नईमा हाम्रो चाहिँ भनौँ न वार्मअप म्याचहरू छ दुईवटा होइन। अब सबै म्याच मुम्बईमा भएको हुनाले मुम्बईमा पनि केही समय बिताउँछौँ। तयारी छ एकदमै, कोचले होइन खेलाडीहरूले एकदम राम्रो मेहनत गरेको छ।
योपालि नेपाली क्रिकेट प्रेमीहरूले चाहिँ वर्ल्ड कपमा चाहिँ अब कस्तो खालको चाहिँ पाउँछन् भन्नेमा तपाईँ आशावादी हुनुहुन्छ?
अब लास्ट इयर पनि धेरै राम्रो खेलेको हो, जित्न मात्रै सकेको होइन कि होइन, एकदम राम्रो खेल्या हो होइन। यसपालि चाहिँ होइन म्याचै जित्नुपर्छ भन्ने हो कि यसपालि चाहिँ
यो तपाईँले T20 world cup पोखरासम्म पनि आइपुग्यो, यहाँ पनि प्रदर्शनीमा राख्यो, टुर गर्यो, राम्रो भयो। अब आशावादी नेपाली दर्शकहरू चाहिँ एकदम आशावादी छन्, खेलप्रेमी आशावादी छन्। त्यसलाई चाहिँ अब क्यानले चाहिँ त्यसलाई जोड्नको लागि चाहिँ
होइन। पोखरा त हाम्रो प्रायोरिटीमै पर्छ, क्यानको प्रायोरिटीमा होइन। पोखरा क्रिकेटको बिस्तारै हब बनोस्, काठमाडौँ पछिको सेकेन्ड चाहिँ के हाम्रो इन्टरनेसनल भेन्यू बनोस् भन्ने चाहना हो। तर यहाँको गभर्मेन्टहरूले होइन खास साथ नदिएर यो पोखरा अल्पत्र भइरहेको छ क्रिकेट पूर्वाधारमा होइन। यदि पूर्वाधार बन्ने हो भने त हामी के अरे 2027को अन्डर 19 वुमेन्स वर्ल्ड कपै गर्न तयार थियौँ, हाम्रो सेकेन्ड भेन्यू थियो। अब खै त्यो चाहिँ म के भन्न सकिनँ। आइसिसीको टिम ल्याएर भिजिट गराएको हो होइन, मन्त्री मुख्यमन्त्रीहरूलाई भेटाएको पनि हो होइन, मेयर साहबहरूलाई, तर रिजल्ट आएन कि हाम्रो नेपालीमा
तब हरेक पटक हजुर पोखरा आउनुहुन्छ होइन, हाम्रो ग्राउन्डको अवस्था उस्तै छ, दयनीय, राम्रो बन्न सकेको छैन यहाँले भने जस्तै। सरकारले पनि वास्ता गरेको छैन, राष्ट्रिय खेलकुद परिषदले विनियोजन गरेको बजेट समेत पोखरा आउन सकेन। यसलाई चाहिँ
राम्रो गरिरहेको छैन कि सरकारले चाहिँ इम्प्लिमेन्ट गराउनु ठुलो कुरा हो कि। टियु मैदान जसरी फास्ट ट्र्याकबाट इम्प्लिमेन्ट भयो नि त होइन, इच्छा शक्ति भयो हुन्छ भन्ने कुरा त्यो टियुबाट देखाएको छ। यो पोखरामा हुनुपर्थ्यो होइन, यो हुन सकेन, यो दुर्भाग्य हो।
यहाँका ठ्याक्कै अगाडि बन्दै गरेको पेभिलियन पनि अब निर्माणाधीन अवस्थामै छ।
मैले प्रदेश अध्यक्षलाई सोद्धा पनि यस वर्ष पनि बजेट त हालेको छ 3 करोड, तर के के कारणले यो चाहिँ अहिलेसम्म स्थगित छ, यसबारेमा अब चाँडो इम्प्लिमेन्ट गराउनको लागि म आज काठमाडौँ गएर भोलिसम्म म चाहिँ खालको मन्त्रालयमा या खेलकुद परिषदमा कुरा गर्छु। या अर्थ मन्त्रालय रोकेको भने त्यहाँ पनि हामी कुरा, किन क्रिकेट पूर्वाधारलाई क्रिकेट यो भनेको स्वस्फूर्त कुनै पोलिटिकल फोर्स बजेट होइन कि होइन, सबै नेपालीले चाहेको क्रिकेट, सबै नेपालीले माया गरेको, सबै सरकारले, सबै राजनीतिक दलहरूले होइन अहिले क्रिकेटलाई माया गरेको अवस्थामा क्रिकेटका योजनाहरू रोकिनुहुन्न भन्ने किसिमले हामी चाहिँ गभर्मेन्टलाई आग्रह गर्छौँ।
अब महिलाको त्यसमा चाहिँ यहाँको तयारी चाहिँ कस्तो छ?
महिला तयारी छ, हाम्रो म्याच खेलिरहेको छ, युएसएको टिमसँग अभ्यास म्याच छ। योभन्दा पहिले घरेलु सिरिजहरू धेरै भए, टिम राम्रो छ। नयाँ कोचले चाहिँ एक उत्साह साथ मलाई लाग्छ टप 4 भयो भने त हामी वर्ल्ड कप खेलिहाल्छौँ नि, असम्भव छैन। घरेलु मैदानको फाइदा हाम्रो नानीहरूले उठाउँछ भन्ने लागेको छ।
अन्त्यमा अब नेपाली क्रिकेटको अबको भविष्य, अब तपाईँको कार्यकाल पनि सकिँदै गरेको अवस्थामा अबको भविष्य के देख्नुहुन्छ?
भविष्य त अब क्रिकेट डे बाई डे माथि गइराखेको छ, पछाडि फर्केर होइन यो तल जाने हामीलाई चाहिँ कुनै सुविधा छैन होइन। त्यस कारणले महिला विश्वकप पुगोस्, एउटा एक लेभल माथि पुग्छौँ। त्यसपछि अल्टिमेटली हाम्रो भनेको के अरे नेपाली क्रिकेटको भनेको विश्वकपमा राम्रो प्रदर्शन पुरुषको होइन, र ओडिआई विश्वकप खेल्ने एउटा चाहना र बिस्तारै बिस्तारै टेस्ट प्लेइङ कन्ट्री बन्नको लागि हामीले चाहिँ पूर्वाधारहरू तयार गर्ने हो कि। पूर्वाधार भनेको यो इन्फ्रास्ट्रक्चर मात्रै होइन कि घरेलु संरचना चाहिँ मल्टिडेमा हामीले सुरु गरेका छौँ जय ट्रफीको रूपमा। त्यसलाई अझै एक्सपेन्सन गरेर भोलि भविष्यमा चाहिँ नेपाललाई टेस्ट प्लेइङ कन्ट्रीको लागि हामी चाहिँ सशक्त दावेदार बनाउँछौँ।
धन्यवाद यहाँलाई कुराकानीका लागि।
यहाँलाई धेरै धेरै धन्यवाद।
मसँग यति बेला कुराकानीमा हुनुहुन्थ्यो नेपाल क्रिकेट सङ्घ क्यानका केन्द्रीय अध्यक्ष चतुर बहादुर चन्द र यो सान्दर्भिक कुराकानीसहित मलाई पनि बिदा दिनुहोस् र पोखरा स्पोर्ट्सलाई लाइक, सेयर, कमेन्ट गर्नुहोस्। धन्यवाद, नमस्कार।